कस्तो हुन्छ जल तरङ्ग ध्यान विधि, रिभर साउन्ड मेडिटेसन कस्तो हुन्छ, कसरी गर्ने, विधि के हो, तरिका के हो? यो अलि नौलो विषय। सामान्यतया ध्यानको विषयमा सबैलाई थाहा छ, ध्यान गर्नुपर्छ, ध्यान गर्दा राम्रो हुन्छ, यो पनि ज्ञान छ। तर ध्यान गर्ने तरिकाहरू के हुन्, विधिहरू के हुन्, कुन कुन विषयमा ध्यान लगायो भने कस्तो प्रभाव पर्छ, कसरी ध्यान लगाउन सकिन्छ, यी धेरै प्रश्नहरू मनमा उठ्न सक्छन्। धेरै विषयहरू पनि छन्। त्यसमध्येको एउटा विषय हो जल तरङ्ग ध्यान विधि। जल तरङ्गको ध्वनि अथवा नदीमा बसेर जुन नदीको आवाज आउँछ त्यो आवाजलाई सुनेर गर्ने ध्यान विधि। के नदीको आवाज सुनेर मात्रै ध्यान लाग्छ त? नदीको आवाज सुन्नु मात्रै पर्याप्त छ या अरू पनि केही विषयहरू, तरिकाहरू छन्? यो हाम्रो मनमा उठ्ने जिज्ञासा हो। रिभर साउन्ड मेडिटेसन अथवा नदीको ध्वनिमा गरिने ध्यान। त्यसो भए नदीमा गएर चट्ट बसे मात्रै हुन्छ, केही गर्नु पर्दैन, अरू विधि हुँदैन। त्यसो भए ध्यान त सजिलो र सहज हुन्थ्यो होला, धेरै मान्छेले गर्थे होलान्। होइन, त्यति मात्रै होइन। ध्यान गर्नको लागि केही कुनै पनि क्षेत्रमा कुनै पनि प्रकारका विधिहरू हुन्छन्। सहज रूपमा हामीले देखेको जस्तो अलि सरल चाहिँ हुँदैन, तर पनि केही कुराहरू जान्यौँ भने अत्यन्तै सहज हुन्छ। मूल कुरा हाम्रा ऋषिहरूले ध्यान गर्नको लागि विशेष गरेर चारवटा क्षेत्रहरू खोजेको देखिन्छ। एउटा नदी, नदीको किनारलाई आश्रम बनाएर नदी किनारमा तपस्या ध्यानहरू गरेका प्रसङ्गहरू पाइन्छ। अर्को पहाडको सबैभन्दा अग्लो ठाउँमा बसेर ध्यान गरेको पनि हामी पाउँछौँ। त्यहाँ ध्यान कक्षहरू, ध्यानका मन्दिरहरू बनेका छन्। त्यसै गरी जङ्गलमा, जङ्गलभित्र गएर गरिने ध्यान विधिहरू पनि छन्। जङ्गलमा गएर तपस्या गरेका धेरै उदाहरणहरू पाइन्छन्। यी अनि गुफामा गएर ऋषिहरू धेरै पहाडका गुफाभित्र छिरेर गुफामा गएर ध्यान गरेका विधिहरू पनि पाइन्छन्। के हो त यो विधि? यी चारवटा तरिकाहरू, यी तरिकालाई प्रयोग नगरी चाहिँ ध्यान हुँदैन त? घरमा बसेर ध्यान हुँदैन, जङ्गलमा, नदीमा, पहाडमा या गुफाभित्रै जानुपर्छ त? सामान्य व्यक्तिको मनमा उठ्ने प्रश्न, किनभने धेरै मानिसहरू त्यस्तो विशेष ठाउँमा नगइकन घरमै बसेर पनि ध्यान गरेका पाइन्छ। आश्रमहरू छन्, आश्रममा बसेर पनि ध्यान गरिन्छ र आश्रम त्यस्तै ठाउँमा हुनुपर्छ भन्ने छैन। सामान्य स्थानमा पनि, बस्तीहरूको, सहरहरूको बिचमा पनि आश्रमहरू छन्, त्यहाँ पनि ध्यान गरेको पाइन्छ। किन गरेको होला यहाँ? यो प्रश्न हाम्रो मनमा उठ्यो र यसको उत्तर हामीले खोज्दै गयौँ भने यो रिभर साउन्ड मेडिटेसनको पनि रहस्यमा हामीलाई पुग्न सजिलो हुन्छ। मूल कुरा रहेछ ध्वनि। व्यक्ति स्वयंमा ध्वनि मात्रै हो, अरू केही पनि होइन। व्यक्ति बनेकै छ ध्वनिबाट। व्यक्तिको मात्रै कुरा नगरौँ, सम्पूर्ण सृष्टि ध्वनिबाट निर्मित छ। सृष्टिको मूल हो ध्वनि। ध्वनि तरङ्गबाट नै सारा जगतको सृष्टि भएको छ, जीव प्राणीहरूको उत्पत्ति भएको छ। ध्वनि तरङ्ग हुँदैन थियो भने केही हुँदैन थियो। ध्वनि तरङ्ग मूल हो र यो ध्वनि तरङ्ग दुई प्रकारका छन्। एउटा सकारात्मक ध्वनि तरङ्ग छ, अर्को नकारात्मक ध्वनि तरङ्ग छ। नकारात्मक भनेको कुन भावबाट ध्वनिको सिर्जना भयो त्यसमा भर पर्छ। हामी ध्वनिहरू त सुन्छौँ, कुनै व्यक्तिले आफ्नो आनन्दमा, आफ्नो मस्तीमा गीत गाइरहेको छ, सुन्न मजा आउँछ। कुनै व्यक्ति हाँसिरहँदा पनि ध्वनि उत्पन्न हुन्छ। हाँस्दाखेरिको ध्वनि पनि आफ्नो उल्लासमा, आफ्नो उमङ्गमा, आफ्नो मस्तीमा कोही हाँसिरहेको छ भने त्यो ध्वनिले पनि हामीलाई खुसी दिन्छ, रमाइलो लाग्छ। तर कुनै व्यक्ति पीडामा, दुःखमा, तनावमा रोइरहेको छ भने त्यो रोएको ध्वनि सुनेर कुनै पनि व्यक्तिलाई आनन्द आउँदैन, खुसी हुँदैन। आखिरी ध्वनि त ध्वनि हो, तर सबै ध्वनिले हामीलाई सुख दिँदैनन्, खुसी दिँदैनन्। एउटा चरा कराएको, जनावरहरू कराएको ध्वनि सुन्दाखेरि पनि आनन्द आउँछ, तर त्यही जनावर मर्न लागेको छ र छटपटाइरहेको छ र पीडामा चिच्याइरहेको छ भने त्यस्तो ध्वनि सुनेर हामी आनन्दित हुन सक्दैनौँ। त्यसरी दुई प्रकारका ध्वनिहरू हुँदा रहेछन्। मानिसहरू गफ गरिरहेका छन्, मानिसहरूको आवाजहरू आइरहेका छ र हामीले सुन्छौँ पनि मानिसको आवाज मात्रै। सामान्यतया हेर्ने हो भने हामीले सुन्ने ध्वनि भनेको मान्छेको आवाज मात्रै हो, अरू आवाजमा त कहिल्यै ध्यानै जाँदैन। अन्त अरूको आवाज सुन्ने हामीलाई फुर्सदै छैन। कहिल्यै हामीले राम्रोसँग गहिरिएर नदीको आवाज सुनेनौँ, झरनाको आवाज कहिल्यै सुनेनौँ, चराचुरुङ्गीको आवाजलाई ध्यान दिएर सुनेनौँ। जङ्गलमा जुन चलिरहेको हावा हुन्छ, हावा रुखहरूमा ठोकिएर जुन ध्वनि उत्पन्न हुन्छ त्यसलाई सुन्ने प्रयास हामीले कहिल्यै गरेनौँ। हामीले खालि जति पनि सुन्ने प्रयास गऱ्यौँ खालि मानिसको आवाज मात्रै, र मानिसको आवाजमा पनि हाम्रो ध्यान नकारात्मक आवाजमा चाहिँ गयो। जुन व्यक्तिले नराम्रो बोली बोलिरहेको छ, कटु वचन बोलेको छ, कसैलाई चिड्याउने हिसाबले, दुःख दिने हिसाबले अभिव्यक्ति दिइराखेको छ, झगडा गरिरहेको छ, त्यस्तो ठाउँमा हाम्रो ध्यान छिटो जान्छ। जहाँ राम्रो कुराहरू छ, प्रेमका कुराहरू, आनन्दका कुराहरू, सकारात्मक कुराहरू, ज्ञान गुणका कुराहरू भइरहेका छन् भने त्यस्तो ध्वनिमा हाम्रो ध्यान जाँदैन। ध्वनि पनि मानिसहरूले उत्पन्न गर्ने ध्वनि पनि नराम्रोमा मात्रै हाम्रो ध्यान जान्छ र त्यो नराम्रो ध्वनि सुन्दा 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 हामी पुरै भित्रबाटै नराम्रो भइसकेका छौँ। भित्रबाटै अत्यन्त छटपटी, डाह, तनाव, दुनियाँ प्रकारका यी भित्री प्रभावहरूले हामीलाई उद्वेलित गराएको छ, हामीलाई अशान्त बनाएको छ। अहिलेको स्थिति यस्तो छ। यसलाई परिवर्तन गर्नको लागि एउटै मात्रै काम गरे पुग्छ, सकारात्मक ध्वनिहरू सुन्न सुरु गरौँ। आजैबाट सुरु गरौँ। मन परिवर्तन भएन, जीवनमा खुसी आएन, जीवनमा एउटा मस्ती, एउटा आनन्दको गीत घन्किन थालेन भने अनि कुरा गरौँला। परिवर्तन गर्न सकिन्छ। अहिलेको अहिले आफ्नो जीवनलाई मात्रै ध्वनि सकारात्मक सुन्न सुरु गरौँ। कसैले गाली गरेको, अपशब्द बोलेको, कसैले दुःख दिएको, कोही मान्छे छटपटाइरहेको, पीडामा रोएको यो आवाज कहिल्यै पनि सुन्न नपरोस्। सबै मान्छे खुसी हुन्, आनन्दित हुन्, त्यसैको लागि त सेवाको कुरा रह्यो नि। सेवा भने के हो? सेवा गरेपछि अरू मानिस खुसी हुन्छन्, उनीहरूबाट नराम्रो आवाज, नराम्रो ध्वनि उत्पन्न हुँदैन। त्यसको लागि ध्वनिको लागि नै सबैबाट सकारात्मक ध्वनि उत्पन्न होस्, त्यसको लागि सेवाको पनि जन्म भएको हो। सबैलाई खुसी बनाऊ। खुसीबाट आउने ध्वनि अत्यन्तै प्रिय हुन्छ र हामी सबैको लागि कल्याणकारक हुन्छ। त्यसैले ध्वनि सुन्न सुरु गरौँ, राम्रो राम्रो आवाज सुनौँ, राम्रो बोली बोलौँ। किनभने सबभन्दा पहिलो आफ्नै ध्वनि सुन्दा रहेछौँ कि हामी आफू कुरा गर्छौँ, पहिला मैले सुन्छु अनि मात्रै अर्कोले सुन्छ। मैले उत्पन्न गरेको ध्वनि पहिला अर्कोले सुनेर अनि मैले सुन्ने हुँदैन, पहिला मैले सुन्छु। त्यसैले मेरो मुखबाट कहिल्यै पनि नराम्रो ध्वनि ननिस्कियोस्, अपशब्द ननिस्कियोस्, भित्रबाट त्यो कठोरताबाट निस्किएको, त्यो अपमानबाट, घृणाबाट निस्किएको ध्वनि बाहिर नजाओस् र त्यो ध्वनि मैले सुन्न नपरोस्। यतातिर सजग हुने पहिला यहाँबाट सुरु गर्नुपर्छ। त्यसपछिबाट त्योभन्दा पनि गहिरोमा गयौँ अब हामी भने प्रकृतिलाई सुनौँ। मानिसहरूको आवाज सधैँ राम्रो हुन्छ जरुरी छैन, कहिलेकाहीँ आफ्नै मनमा पनि नराम्रो उत्पन्न हुन सक्ला। सजग हुँदा हुँदै पनि कहिलेकाहीँ अब नराम्रो निस्कि नै हाल्छ। त्यसैले आफ्नो आवाजहरू या मानिसहरूको मात्रै आवाजहरू सुन्यौँ भने सधैँ राम्रो मात्रै सुन्ने अवसर नमिल्न सक्छ। कहिलेकाहीँ झगडा गरेका ठाउँको पनि, अपशब्द बोलेका ठाउँको पनि सुन्ने स्थिति बन्छ, कहिलेकाहीँ राम्रो कुराहरू पनि सुन्न पाइन्छ, यी अलग हुन्। त्योभन्दा पनि गहिरोमा ध्वनिको लागि मानिसहरूले खोजी गरे, हाम्रा अग्रजहरूले, ऋषिहरूले खोजी गरे, सबैभन्दा उत्तम ठाउँको खोजी गरे नदी। नदीमा गएर बस्यौँ, त्यहाँ आवाज आइराखेको हुन्छ, नदीको आफ्नो आवाज हुन्छ। नदीको आवाज एकनासको हुन्छ, कहिले ठुलो कहिले सानो यस्तो हुँदैन। झरनाहरूको आवाज पनि एकनासको हुन्छ, एक प्रकारले एउटै ध्वनि उत्पन्न गरिरहेको हुन्छ र त्यो ध्वनि निर्दोष हुन्छ, दोषरहित हुन्छ, भावरहित हुन्छ। त्यसमा न घृणा भाव न प्रेम भाव, कुनै भाव नै रहँदैन। त्यो सम्पूर्ण भाव विचारहरूबाट निर्दोष हुन्छ। त्यो अत्यन्तै प्राकृतिक, उसलाई कसैको लेना छैन देना छैन, कहीँ कुनै प्रकारको अप्ठ्यारो पनि छैन, सप्ठ्यारो पनि छैन। ऊ आफ्नो मस्तीमा चलायमान छ, दौडिरहेको छ। आफ्नो मस्तीबाट उत्पन्न भएको ध्वनि, एक नासको ध्वनि, त्यो ध्वनि चुपचाप बसेर सुन्न सुरु गऱ्यौँ भने सुन्दा सुन्दै हाम्रो मनमा चल्ने विचारहरू पनि त्यो ध्वनिसँग लयबद्ध हुन थाल्छन्। र जसरी ध्वनि निर्दोष रूपमा चलिरहेको छ, हाम्रा विचारहरू पनि त्यसै गरी ध्वनिको लयबद्धतामा मिसिन्छन् र निर्दोष हुँदै जान्छन्। विचार शान्त आफै हुँदै जान्छ। गरेर हेरौँ, केही गर्नु पर्दैन, चुपचाप नदीमा बसेर सुन्यो मात्रै भने पुग्छ। घटीमा पनि 15 मिनट, 15 मिनटदेखि धेरै पनि पर्दैन, 45 मिनट, 15देखि घटी हुँदैन, 45 मिनटभन्दा बढीको आवश्यकता पनि छैन। 15देखि 45 मिनटसम्म चुपचाप बस्ने, मात्रै ध्वनि सुन्ने। नदीको छेउमा बस्यो, ध्वनि सुन्यो, एक नासको ध्वनि सुन्नमा मात्रै ध्यान, सुन्नमा मात्रै ध्यान दियो भने एकैछिनमा ध्वनि त बाहिर थियो, तर मेरो मन चाहिँ लयबद्ध भयो। ध्वनि जस्तै एकनासको भयो। जसरी मेरो ध्वनि एकनासको, नदीको ध्वनि एक प्रकारको हुन्छ, त्यसै गरी मेरा विचारहरू पनि एक प्रकारको बन्दै गए। पहिला जसरी विचारमा तल माथि थियो, कहिले राम्रो विचार आउने, कहिले नराम्रो आउने, कहिले के आउने, कहिले के आउने, एकदमै विचार अव्यवस्थित थियो। अब विचारमा व्यवस्थितता सुरु हुन्छ, मेरो मन लयबद्ध हुन थाल्छ, मन आफै शान्त हुन थाल्छ जब हामी नदीको आवाज सुन्न थाल्छौँ। यो सुन्दा सुन्दै जब व्यक्ति निरन्तर नदीको ध्वनि सुन्दै गयो, विचार लयबद्ध हुँदै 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 गयो, एउटा चरण यस्तो आउँछ, नदीको आवाज बन्द हुन्छ। चमत्कार, आश्चर्य, नदीको बाहिर आवाज सुन्थ्यो, आवाज सुन्न छोडिन्छ, आवाज आउँदैन नदीको आवाज। अब आफै नदी भएको जस्तो हुन्छ, आफू भित्रबाट आवाज सुरु हुन्छ। अब म भित्रको आवाज हो कि म बाहिरको आवाज हो छुट्याउन कठिनाइ पर्छ। आफै भित्र नदीको झरना बगेको जस्तो अनुभव हुन्छ, आफै भित्रबाट ध्वनि तरङ्ग उत्पत्ति भएको अनुभव हुन्छ। यो अनुभव अत्यधिक आनन्दले भरिएको हुन्छ। यहाँबाट आनन्दको रसधार भित्र बहन थाल्छ, आनन्दको झरना पुरै शरीरमा झङ्कृत हुन थाल्छ। त्यसैले यो परम आनन्दको अनुभूतिको लागि हाम्रा ऋषिहरूले, हाम्रा पूर्वजहरूले नदीलाई साधना स्थलको रूपमा लिए र नदीको किनारमा आश्रम बनाएर बसे। मात्रै यति कारण हो, त्यो नदीको ध्वनि हर हमेसा सुनिरहँ र हर हमेसा आनन्दित भइरहँ, आफ्नो मस्तीमा आफै भित्रको आनन्दमा डुबिरहन सकियोस् जतिखेर पनि। त्यसको लागि उनीहरूले नदी किनारलाई साधनाको अथवा अभ्यासको स्थलको रूपमा छनौट गरे। त्यसै गरी अर्को स्थान हेरे जङ्गल। जङ्गलमा पनि जङ्गल पनि छनौट गरे, अरू केहीको लागि होइन, मानिसबाट टाढा हुनलाई मात्रै होइन, मानिसबाट उत्पत्ति हुने नकारात्मक ध्वनिबाट बच्न सकियोस् भनेर जङ्गललाई छनौट गरे। र जङ्गलमा प्राकृतिक ध्वनि, जङ्गलमा जुन प्रकारको आवाजहरू हुन्छ, चराहरूको आवाज, जनावरहरूको आवाज, पनि निर्दोष आवाज, त्यसै गरी रुखहरूमा बिरुवाहरूमा ठोकिएको हावाको आवाज, अत्यन्तै प्यारो आवाज, निर्दोष आवाज, त्यो आवाजमा आफूलाई लयबद्ध गर्न खोजे। जङ्गलमा जाउँ, किराहरू कराइरहेका हुन्छन्, चराहरू कराइरहेका हुन्छन्, हावा रुखमा ठोकिएर रुख सुसाइरहेको अवस्था हुन्छ। त्यो अवस्थामा हामी स्थिर भएर त्यो ध्वनिलाई ध्यान दिएर बस्न सक्यौँ भने हाम्रो मन त्यही ध्वनिमा लयबद्ध हुन थाल्छ र एकैछिनमा मनको अशान्ति त समाप्त हुन्छ नै, त्यो शान्तिको साथसाथमा भित्रबाट आनन्दको अर्को प्रवाह सुरु हुन्छ। भित्रैबाट आनन्दित भइरहेको अनुभूति हुन्छ। एउटा दिव्य आनन्द, फरक प्रकारको आनन्द। हामीले जुन विषयबाट, विषय भोगबाट आनन्द पाएको अनुभव गरेका छौँ, योभन्दा बिल्कुल भिन्न आनन्द, जुन विषयको नभएर आफैबाट उत्पत्ति भएको आनन्दको अनुभूति हुन्छ। बाहिर गएको त विषयबाटै हो, बाहिरका आवाजहरूबाटै हो, तर बाहिरका ध्वनिहरू, यी निर्दोष ध्वनिहरूले आफूभित्रको त्यो मूल ध्वनिमा समाहित गर्नलाई प्रेरित गर्छ। त्यसैले हाम्रा अग्रजहरूले नदी किनारलाई र जङ्गललाई छनौट गरे। यो ध्वनिको लागि, अरू केहीको लागि होइन, अरू कुनै चिज प्राप्त गर्नलाई होइन, अरू कुनै विशेष सुविधा छैन, मात्रै ध्वनिको सुविधा छ, त्यसको लागि छनौट गरिएका हुन्। त्यसै गरी पहाडको चुचुरालाई छनौट गरे, सबभन्दा अग्लो ठाउँ। कति व्यक्तिहरू हिमालमा गए, कति व्यक्तिहरू पहाडको चुचुरोमा टुप्पोमा गएर आश्रम बनाएर त्यहाँ बसेर साधना गर्न थाले। पहाडको चुचुरो आफैमा एउटा पिरामिड जस्तो हुन्छ र जहाँ पिरामिड आकृति हुन्छ त्यो ठाउँमा ब्रह्माण्डीय ऊर्जाको बढी घनत्व हुन्छ। सबैभन्दा बढी ब्रह्माण्डीय ऊर्जा त्यो ठाउँमा प्रभावित भइरहेको हुन्छ। त्यसकारणले त्यो ब्रह्माण्डीय ऊर्जा प्राप्त गर्नको लागि व्यक्तिहरूले त्यो पिरामिड आकारमा रहेको पहाडको चुचुरोलाई साधना स्थल बनाए र त्यो पहाडको चुचुरोमा सबैभन्दा बढी हावा चल्छ। हावा जति गहिरो ठाउँ हुन्छ त्यहाँ कम हुन्छ, जति उचाइ हुन्छ त्यहाँ निरन्तर हावा चल्छ। हामी यदि हिमालमा गयौँ भने हिमालमा हावाको वेग धान्न गाह्रो हुन्छ, त्यति बढी हावा चलिरहेको हुन्छ। र त्यो हावा पहाडमा ठोकिँदाखेरि जुन ध्वनि उत्पन्न हुन्छ त्यो ध्वनि अरू ध्वनिभन्दा बिल्कुल फरक हुन्छ, भिन्न प्रकारको हुन्छ। र त्यो हावाको ध्वनिमा ध्यान दिन सक्यौँ, ध्यान लगाउन सक्यौँ, त्यो हावाको ध्वनिलाई सुनिरहने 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 अभ्यास गऱ्यौँ भने त्यसबाट पनि उही आनन्दको अनुभूति हुन्छ। भित्रको झरना त्यसै गरी फुट्छ। आफू भित्रको ध्वनि सुन्नको लागि त्यो बाहिरको ध्वनिले प्रेरित गर्छ। त्यसकारण मानिसले हिमाललाई साधनाको लागि छनौट गरे। हिमाल छनौट गर्नुको पनि मूल उद्देश्य हो हिमालमा भइरहने चलिरहने हावाको ध्वनि, जङ्गलको ध्वनि अनि नदीको ध्वनि, यी तीनटा ध्वनिहरू सर्वाधिक महत्त्वपूर्ण। यो तीनटा क्षेत्रलाई हाम्रा ऋषिहरूले छनौट गरे। त्यसपछि अन्तिममा छनौट गरे गुफा। गुफाभित्र कुनै प्रकारको ध्वनि हुँदैन, न गुफाभित्र किराहरू होलान्, न चराचुरुङ्गी होलान्, केही पनि हुँदैन। गुफा न हो, गुफाभित्र को गएर बस्या हुन्छ र? त्यही पनि मान्छे गएर गुफाभित्र बस्यो भने त किराहरू, किरा फट्याङ्ग्रा छन् भने भाग्छन्, जनावरहरू छन् भने भाग्छन्, गुफामा त कोही हुँदैन। गुफाभित्र गयो भने अर्को एउटा चमत्कारिक ध्वनिको अनुभव हुन्छ, जुन ध्वनि बाहिरबाट आएको होइन, आफूबाट उत्पत्ति भएको। गुफाभित्र कुनै प्रकारको ध्वनि हुँदैन, निस्तरङ्गता हुन्छ, चकमन्नता हुन्छ, शून्यता, मौन हुन्छ भित्र। र त्यो मौनमा, त्यो चकमन्नतामा, त्यो ध्वनिरहित अवस्थामा बस्यो भने आफूभित्रको ध्वनि उत्पत्ति हुन्छ। आफ्नो हुनुको ध्वनि, आफ्नो निजी अस्मिता भनौँ, अस्मिताभन्दा गहिरो मेरो हुनु, मेरो बोधबाट उत्पत्ति हुने ध्वनिको अनुभव हुन्छ। त्यो ध्वनिको साधना गर्नको लागि चाहिँ बाहिर हुँदैन, त्यो चाहिँ गुफा अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले सबै क्षेत्रबाट पार भइसकेपछि ऋषिहरू अन्तिममा गुफाको छनौट गरे। सुरुमै गुफामा कोही गएनन्, पहिला जङ्गलमा गए, पहिला नदी किनारमा गए, पहिला हिमालमा गए, अन्तिममा गएर हिमालभित्र पनि गएर गुफामा चाहिँ बसे, पहाडभित्रको गुफामा बसे। र गुफा अत्यन्तै कल्याणकारी छ ध्यानको लागि। र ध्यान भनेको मात्रै के रहेछ भने आफ्नो हुनुलाई पत्ता लगाउनु, म को हुँ, म के हुँ, आफूलाई भलीभाँति जान्नु नै ध्यानको अन्तिम उद्देश्य हो। र अन्तिम म ध्वनि हुँ, यो रहस्य हाम्रा ऋषिहरूले पत्ता लगाए। कुनै पनि व्यक्ति ध्वनिबाट निर्मित भएको हुन्छ, सारा जगत ध्वनिबाट निर्माण भएको हुन्छ र त्यो ध्वनिलाई भलीभाँति जान्यो भनेदेखि आफ्नो बोधमा व्यक्ति उपलब्ध भयो, आफ्नो हुनुमा उपलब्ध भयो र आफ्नो आत्मबोधमा उपलब्ध भयो। र आफ्नो आत्मा तत्त्वलाई जान्नु छ भने ध्वनिलाई जान्नु अत्यन्तै जरुरी छ। जसले आफूभित्र चलिरहने निरन्तर एक नासले चलिरहने ध्वनिलाई जान्यो, त्यही व्यक्ति मात्रै आत्मबोधमा उपलब्ध हुन सक्छ। त्यस्तै जसरी भित्र एक नासको ध्वनि चलिरहेको छ, बाहिर नदीलाई सुन्यौँ भने पनि त्यस्तै एक नासको ध्वनि नदीमा चलिरहेको छ, त्यस्तै पहाडमा एक नासको ध्वनि छ, त्यसै गरी जङ्गलमा एक नासको ध्वनि छ। कुनै प्रकारको हल्ला, अहिले एकछिनपछि हल्ला एकछिनपछि बन्द, यस्तो छैन, एउटा तरङ्ग चलिरहेको छ। व्यक्तिले यो एक नासको भित्र जसरी चलिरहेको छ तरङ्ग, त्यस्तै बाहिरको तरङ्गलाई पनि अनुभूति गर्न सकियोस्। त्यसको लागि यो पाँचवटा क्षेत्रहरूलाई, चारवटा क्षेत्रहरूलाई छनौट गरे। पाँचौँ क्षेत्र त आफै नै भयो।
चारवटा क्षेत्रहरू महत्त्वपूर्ण छन् ध्यानको लागि। यसको स्थिति मानिसहरूले सिर्जना गरे र अहिले हामी यहाँ यो रिभर साउन्ड मेडिटेसन अथवा नदीको ध्वनि तरङ्गमा ध्यान गरिरहेका छौँ र यो ध्यान गर्दाखेरि कस्तो अनुभूति हुँदो रहेछ यसमा यहाँहरूले आफैले अनुभव गरिसक्नु भएको छ। र यसलाई गर्ने केही तरिकाहरू छन्। यसरी नदीको आवाज सुनेर मात्रै, यो पनि राम्रो हो, धेरै राम्रो हो, तर यति मात्रै भन्दा पनि केही विधि, केही तरिकाहरू पुर्यायो भने चाहिँ छिटोभन्दा छिटो हामीले आनन्दको अनुभव गर्न सक्छौँ। त्यसको लागि कानलाई मात्रै होइन, आँखालाई पनि सक्रिय गर्नुपर्छ। आँखाले हेर्ने र कानले सुन्ने यो सुरुवात हो। पछि गएर आँखाले नै सुन्न थाल्नुपर्छ। र नदी निरन्तर बगिरहेको छ। एउटा विधि हुन्छ नदी सँगसँगै आफू पनि बग्ने, अर्को विधि हुन्छ नदी बगिरहेको छ तर म तटस्थ साक्षी बनेर उभिने। आफ्नो आँखाले नदीलाई हेरिरहेको छ, हेरिरहन कोही पनि व्यक्ति सक्दैन। नदीलाई हेरिराखेको छ भने त्यो नदीको तरङ्गसँगै आफ्नो आँखा पनि नदी सँगसँगै बगेर तल जान्छ, नदीसँग स्थिर हुन सक्दैन। त्यो स्थिर हुने अभ्यास गर्नु साक्षीको अभ्यास हो। ध्यानका दुईटा मात्रै क्षेत्रहरू छन्, एउटा साक्षी, अर्को भक्ति। त्यो पानीमा बगेर, पानी जसरी बगिरहेको छ आफू पनि त्यसै गरी बगेर जानु भक्ति। जुन व्यक्तिको हृदय भक्ति भावले बढी भरिएको छ अथवा जुन व्यक्ति भक्तिमुखी छ, भक्तिको साधना जसलाई अत्यन्तै सहज हुन्छ, उसले चाहिँ त्यो नदीको प्रवाहमा आफू बग्ने प्रकारको ध्यान विधि गर्नुपर्छ। बग्नेको अर्थ आफै नदीमा डुबेर बग्ने भने होइन, आफू तटस्थ नदीभन्दा बाहिर छ तर त्यो हेर्दा हेर्दै बग्ने, नदीलाई हेरेको मात्रै छ, हेर्दा हेर्दै बगेको अनुभूति हुन्छ। यो भक्तिवाला, जसको भक्तिको धार छ त्यो गर्ने, जसको साक्षीको धार छ उसले चाहिँ नदीको धार बगिरहेको हुन्छ, आफू नबग्ने, बिचमा टक्क रोकिने अभ्यास गर्ने। नदी जतिसुकै बग्दै जाओस्, मेरो दृष्टि बग्दैन, म ठ्याक्कै बिचमा रोकिन्छु। रोकिएर जो हेऱ्यो, जतिखेर उसको नेत्र, उसको आँखा टक्क बिचमा रोकियो, त्यही क्षण ऊ साक्षीमा उपलब्ध भयो। साक्षीको सर्वाधिक सुन्दर विधि यो नदीमा गरिने ध्यानबाट मात्रै हामी प्राप्त गर्न सक्छौँ। रिभर साउन्ड मेडिटेसन अथवा जल तरङ्ग ध्वनि ध्यान विधि यो हामी सबैको लागि अत्यन्तै उपयोगी छ। जुन व्यक्तिले आफ्नो मनलाई शान्त, सन्तुष्ट, आनन्दित, खुसी र उमङ्गले भरिएको बनाउन चाहन्छ, आफ्नो जीवनलाई समृद्ध बनाउन चाहन्छ, उसको लागि यो रिभर साउन्ड मेडिटेसन अत्यन्तै कल्याणकारी र प्रभावकारी हुन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।